कोही मलाई आफ्नो भन्ने हुनुहुन्छ भने मेरो छोरोको प्राण फर्काइदिनुहोस् भनेर एउटी आमाले गुहार मागिरहेकी छिन्। दर्शकहरू, यो संसारमा आपद विपद समस्या परिसके पश्चात आँसुको घुट्की एक्लै पिउनु पर्ने हुन्छ।
मेरो छोराको जीवनलाई तपाईँहरू सबैले आफ्नै छोरो सम्झेर दिनुहोस्। जसरी भए पनि सबैजनाले देश विदेश सबै दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो छोरालाई फर्काइदिनुहोस्, मेरो अनुरोध।
DiyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। अहिले विकास दाहाल जो भर्खर 24 वर्षको हुनुहुन्छ, उहाँ नर्विक हस्पिटलको आइसियुमा हुनुहुन्छ। जीपीएस जस्तो एउटा घातक रोग, खतरनाक रोगले उहाँ थलिनु भएको छ। लगभग 25 लाखभन्दा बढी खर्च भइसकेको छ र परिवारको उठीवास लाग्ने स्थिति भइसकेको छ। उहाँहरूले उपचार गर्नको लागि विराटनगर हुँदै अहिले काठमाडौँ आइपुग्नु भएको छ। एउटा सामान्य गाउँघरमा खेती किसान गरेर चलेको एउटा परिवार जब यस्तो प्राणघातक रोगले आक्रमण गरिसके पश्चात अहिले बाँकी परिवार कसरी अघि बढाउने भन्ने विषयमा उहाँहरू अत्यन्त मझधार अवस्थामा हुनुहुन्छ। वास्तवमै भन्ने हो भने दर्शकहरू, नर्विक जस्तो हस्पिटलमा एउटा सामान्य कृषक परिवारका मान्छेले त्यो हस्पिटलमा उपचार गराउन ज्यादै कठिन र गाह्रो अवस्था छ। त्यसमा पनि उहाँ आइसियुमा हुनुहुन्छ। दैनिक 25-30 हजार खर्च हुने गर्दछ। अहिले उहाँहरूलाई आकाशले थिचे जस्तो र आफू उभिएको जमिन ध्वजा फाटेर भासिए जस्तो महसुस भइराखेको छ। वास्तवमा यति कठिन परिस्थितिमा उभिरहनु भएको छ र तपाईँहरूको समक्षमा हार गुहार गर्नको लागि आइरहनु भएको छ। एउटा आमाको बुढेसकालको सहाराले साथ देला कि बुढेसकालमा यति दुःख गरेर जन्माए, हुर्काए, बढाए, पढाए, अब वृद्ध उमेरमा बुढेसकालको एउटा सहारा, एउटा लाठे हुन्छ कि भनेर आश गरिएको छोरो नै यस्तो अवस्थामा पुगिसके पश्चात आमाको हृदयहरू, आमाका आँखाहरूमा अरू के नै हुन सक्छ र? यी वेदनाहरू, यी चोटहरू, यी व्यथाहरू सायद शब्दमा व्यक्त गरेर कहिले पनि सकिन्न। दर्शकहरू, यति बेला उहाँ आमालाई मैले तपाईँको समीपमा प्रस्तुत गरिरहँदा, मैले तपाईँलाई उहाँको बारेमा भनिरहँदाखेरि, उहाँका विषयमा, उहाँको बारेमा मैले तपाईँलाई भनिरहँदाखेरि उहाँको पीडाहरूलाई मेरो ओठ र जिब्रोले उच्चारण गरेका शब्दहरूले काफी कहिल्यै पनि हुँदैन। किनकि उहाँलाई जति घात छ, जति चोट छ, जति व्यथा छ, त्यो म कसरी व्यक्त गर्न सक्छु र? तपाईँको कुन चाहिँ छोरा हो आमा?
मेरो पाँचजना छोरी अनि छोरो त्यति नै हो मेरो। मेरो अब मलाई जसै सहारा, मेरो लट्ठी मर्ने बेलाको मलाई स्याहार्छ, मलाई पाल्छ भन्ने बेलामा अब अहिले यो गतिमा आयो। अब हाम्रो भएको झिटी सबै सिद्धियो। अब नोबेलमै त्यहाँ बिर्ता सिटीमै राख्यौँ 3 दिन, 18 दिन नोबेलमा राख्यौँ। त्यसबाट अब हुन्छ कि भन्ने आशा बोकेर म घर गएँ छोरालाई छोडेर। अब फेरि लु साह्रो भयो अरे भनेर अब काठमाडौँ लगेँ भन्दाखेरि म अब वहाँबाट यहाँ आएँ। छोराको अवस्था हेर्दाखेरि मैले त्यो रातै काट्दैन जस्तो लाग्यो मलाई। म रातभरि रोएरै रात काटेँ। अनि त्यस पछाडि अब डक्टरले पनि अब जसै हुन्छ बाँच्छ भन्नुभयो अरे। अब त्यसमा पैसाको नै सम्बन्ध हुँदो रहेछ। अब पैसा पनि अब त्यति हामीसँग छैन, अलिअलि भएको पनि आफन्तले सरसहयोग गरेको पनि हाम्रो नोबेलमै सिद्धियो। अब फेरि ल्याउँला भन्ने हामीबाट कुनै विकल्प छैन।
हजारौँ हजार मानिसहरूको भिड छ, लाखौँ मानिसहरू, मानिस नै मानिस छन्, तर पनि यति बेला आमालाई म एक्लै एक्लै पो छु कि? यत्तिका धेरै मानिसहरूको भिडमा पनि मैले किन आफन्तहरू पाइराखेको छैन, किन मेरा आफ्नाहरू देखिरहेको छैन भनेर उहाँको हृदयहरू अहिले चिच्याइराखेको छ। हो, मानिसको जीवनमा यस्ता कठिन परिस्थितिहरू आउँछ कि जति बेला साँच्चै नै साथको जरुर पर्छ।
र यी आमाका आँखाहरूबाट बगेका, यी आँखाहरूबाट रसाएका आँसुहरूले आफन्तको खोजी गरिराखेको छ। घर परिवारको स्थिति त हामीले थाहा पायौँ, एउटा किसान गरेर गरिरहनु भएको छ, खेती किसानै होइन। हजुरको श्रीमान चाहिँ
अब अलि सोझो सोझो हुनुहुन्छ। अनि अब छोरो पनि त्यस्तो भइदिँदाखेरि अब सहारा अब कहीँबाट नहुने भयो। मेरो चाहिँ अब पैसा अलि भए चाहिँ बाँच्थ्यो कि भन्ने मलाई आश चाहिँ लागिरहेछ। अब त्यो पनि अब एक्लै आफूले सकिँदो रहेनछ।
आजको दिनसम्म भएका खर्चहरू चाहिँ तपाईँको सबै ऋणमा हो या?
ऋणमै छ, सबै ऋणमा छ। हामीबाट आफ्नो घरको आर्थिक छैन, सबै ऋण नै खोजेर बचाउने भनेर सबै इष्टमित्र दाजुभाइले पनि यहाँसम्म चाहिँ ल्याइदिएका छन्। अब यहाँबाट उता त दाजुभाइको पनि त भए जति अब गर्ने जतिले गरिसके। अब यहाँदेखि उता गर्नु कसो त्यो चाहिँ अब केही थाहा छैन। तर पैसा भए छोरो बाँच्थ्यो कि भन्ने चाहिँ आश छ।
दुःख त जिन्दगीमा धेरै गर्नुभयो होइन, फेरि अहिले छोरो यस्तो अवस्थामा यस्तो कठिन।
दुःख त झन् झन् दुःख आइलाग्यो। जस्तै त्यो छोरो केही नभइदिए त सन्तानै हुन्थ्यो होला। अब त्यो केही भइदियो भनेदेखि त के गर्नु र विकल्प सोच्नै नसक्ने छ।
कोही मलाई आफ्नो भन्ने हुनुहुन्छ भने मेरो छोरोको प्राण फर्काइदिनुहोस् भनेर एउटी आमाले गुहार मागिरहेकी छिन्। दर्शकहरू, यो संसारमा आपद विपद समस्या परिसके पश्चात आँसुको गुट्की एक्लै पिउनु पर्ने हुन्छ।
मेरो छोराको जीवनलाई तपाईँहरू सबैले आफ्नै छोरो सम्झेर दिनुहोस्। जसरी भए पनि सबैजनाले देश विदेश सबै दाजुभाइ दिदीबहिनी सबैजनाले मेरो छोरालाई फर्काइदिनुहोस्। मेरो अनुरोध यो यति बिन्ती।
मसँग अहिले हुनुहुन्छ विकास दाहालको काका इन्द्रबहादुर दाहाल।
यो रोग चाहिँ अब विराटनगर ल्याइयो। विराटनगर ल्याएर 18 दिन चाहिँ राखियो। राख्दाखेरि त्यहाँ उपचारको क्रममा लगभग भनेको अहिले त्यहाँ मात्रै 13-14 लाख जति सिद्ध्याइयो। त्यहाँबाट उहाँबाट नहुन सक्ने भएपछि चाहिँ यहाँ फेरि नर्विकमा चाहिँ ट्रान्सफर गरिदियो वहाँबाट। उहाँ मात्रै एउटा डक्टर चाहिँ हुनुहुन्छ।
जीपीएस रोग पत्ता लागेको चाहिँ विराटनगरमै हो कि यहाँ नर्विकमा?
यो चाहिँ यहाँबाट नर्विकको डक्टरले चाहिँ त्यो रिपोर्ट हेरेपछि अनि यो चाहिँ जिपिएस हो, यहाँ पठाउँदा मात्रै हुन्छ, म चाहिँ अब यहाँ बस्छु, नर्विकमै पठाउनु भनेर चाहिँ उसले यहाँ त्यो रिपोर्ट देखेपछि अनि त्यो रिपोर्ट अनुसारले नै उसले यहाँ मगाएको, डक्टरले नै मगाएको। नत्र अन्त लगभग भनेको पचासौँ लाख मान्छे व्यक्तिमा एकजनालाई मात्रै हुनसक्छ अरे यो रोग। अनि जुनसुकै हस्पिटलमा यो उपचार पनि हुन सक्दैन। समस्या चाहिँ त्यो छ। अब नत्र अरू ठाउँमा पनि हामी लान सकिन्थ्यो होला। अब अहिले आर्थिक कमजोर छ। अब गाउँमा बस्ने, अब गाउँमा भनेको अब त्यत्रो ठुलो हाम्रो अब आर्थिक अवस्था हुँदैन। अब जग्गा जमिन घरै बेच्यो भने एउटा गाउँठाउँको धेरै भए 15-20 लाखको एउटा जेठो हुन्छ। भनेपछि 15 के लगभग 14-15 लाख अहिले विराटनगरमै सकियो। सकिएपछि अब नर्विकमा आइसकेपछि यहाँ पनि अब अहिले लगभग भनेको अब 10-11 लाख पुगिसक्यो होला। अब घरको अवस्था चाहिँ नभएको कारणले अब हामीले चाहिँ अपिल गरेर सबैलाई अब देश विदेशमा भएका सम्पूर्ण अब हाम्रा नेपाली दाजुभाइ अब जति पनि छन् भाइ भतिजदेखि सबै अब जसले सहयोग र सेवा गर्न सक्नुहुन्छ, आफ्नो छोरा सम्झेर, आफ्नो भाइ सम्झेर, आफ्नो आफन्त सम्झेर हाम्रो विकास भतिजलाई बचाउन सबैलाई आग्रह गर्छु, बिन्ती गर्छु। र हजुरहरू मिडियाले पनि अब सहयोग गरिदिनु भएकोमा धन्यवाद गर्दै सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म दिनेश लिङ्देन, पाँचथर याङरक गाउँपालिका वडा नम्बर 4 र हाल म काठमाडौँ बस्छु। मेरो गाउँले भाइ विकास दाहाल अहिले नर्विक अस्पतालमा छन् र उपचारको क्रममा केही सुधार भइराखेको छ। उनको रोगको बारेमा उहाँका मम्मीले र अङ्कलले बताइसक्नु भएको छ। आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा नै हामी यो पलमा जुटेका छौँ। केही गर्छु भनेर चाहिँ लागि परिराखेको अवस्थामा अहिले मृत्युसँग जुधिराखेका छन्। आर्थिक अवस्था कमजोर छ। सबै पाँचथर याङरक मात्र नभएर देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो जहाँ हुनुहुन्छ विकास दाहालको लागि तपाईँहरूको सहयोगी हातहरू अगाडि बढाइदिनुहोस्, म यही अनुरोध गर्दछु। र यहाँहरूलाई ब्याङ्क खाता हाम्रो मिडियातर्फबाट अवगत गराउन चाहन्छु। सहयोगको लागि यहाँहरूलाई फेरि पनि म पुनः यहाँहरूसँग हात जोडेर अनुरोध गर्दछु। धन्यवाद।
म टेकेन्द्र कामबाङ। हाम्रो याङ्रा गाउँपालिकाका वडा नम्बर 4 साबिक वडा नम्बर 1 का हाम्रा अनुहार भाइ विकास दाहाल जीपीएस रोग भन्ने अत्यन्त खतरनाक रोगबाट अहिले पीडित हुनुहुन्छ र उहाँलाई आर्थिक अवस्था पनि अत्यन्त दयनीय र आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि हाम्रा खास गरिकन समाजसेवी, बुद्धिजीवी, व्यापारी र देश विदेशमा बस्नु हुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आर्थिक सहयोग जुटाइदिनु हुनको लागि इन्द्रबहादुर दाहालको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गरिदिनु हुनको निमित्त सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँलाई सहयोगको याचना गरेका छौँ।
नमस्कार, म हेमराज दाहाल, 24-25 वर्षको युवा भाइ। उहाँलाई उपचार गर्ने क्रममा नोबेल हस्पिटल लगियो। नोबेल हस्पिटलमा 18 दिन राख्नुभएछ उहाँहरूले र त्यहाँ उहाँहरूको 14-15 लाख रुपियाँ उपचारको क्रममा सकियो। अब उहाँहरूको किसान घर व्यवहार गरेर बस्नुभएको मान्छे, त्यही हिसाबले सोद्धा डक्टर पङ्कज चाहिँ नर्भिक हस्पिटलमा हुन्छ। यो चाहिँ उहाँले एउटा केस मैले थाहा पाएअनुसार उहाँले निको पार्नु पनि भएको छ भन्ने हिसाबले उहाँहरू आफन्तले इष्टमित्रले त्यो कुरो राखेपछि बा निको हुन्छ कि ठिक हुन्छ भने त त्यहाँ पनि लैजाउँ भन्ने हिसाबले यहाँ ल्याउनु भयो। अब यहाँ ल्याउँदा यो त एकदम महँगो हस्पिटल रहेछ, नर्भिक हस्पिटल अत्यन्त महँगो हस्पिटल भएकोले अब आर्थिक रूपमा हामीले यो जुटाउनै सक्ने स्थिति छैन, किनभने दिनको 25-30 हजार खर्च, त्यो खर्च त अब हामीले जुटाउन सक्ने स्थिति नभएकोले साथीभाइ, इष्टमित्र, उहाँलाई चिन्नुहुने आफन्तजनहरूले र सम्पूर्ण नेपालीहरूले, किनभने दुःख पर्दा सहयोग गर्ने भावना बोकेका यहाँ दाजुभाइ दिदीबहिनी धेरै छन्।
Dayachannel.com.